सानो उमेर, ठूलो सङ्घर्षहरू, यी हुन् मनोज राई। जीवनले उनलाई सजिलो बाटो कहिल्यै दिएन। सानै उमेरमै ब्रेन ट्युमर जस्तो गम्भीर रोगले उनको जीवनलाई चुनौती दियो। दिल्लीको अस्पतालमा एकपटक अपरेसन भइसकेको छ, तर सङ्घर्ष त्यतिमा सकिएन। हरेक वर्ष चेकअपको लागि जानै पर्छ, हरेक दिन स्वास्थ्यसँग लड्नै पर्छ, तर उनले हार मानेनन्। आफ्नै हातले काठका सुन्दर सामग्रीहरू बनाउँछन्। माया, पसिना र आशाले भरिएका ती सृजनाहरू हाट बजारमा लगेर बेच्ने गर्छन्। घरको जिम्मेवारी पनि उनकै काँधमा छ। आमा बाबाको सहारा, परिवारको आशा, उनी नै एक्लो छोरा। रोगसँग लड्दै, थकानसँग जुझ्दै, तर सपना कहिल्यै छोड्दैन। मनोज भन्छन्, जति दुःख आए पनि मेहनत गर्न कहिल्यै छोड्दिन। यो कथा केवल सङ्घर्षको होइन, यो कथा हिम्मत, माया र आशाको हो। मनोज राई एउटा नाम होइन, प्रेरणा हो।
हाम्रो मनोज भाइ, दुई शब्द बोलिदिनुहोस् न, कि कसरी यो सिक्यो, कतिको उयो छ दोकान, काष्ठकलामा के के बनाइरहेछ, अलिकति बताइदिनु त भाइ।
त्यही हो, मेहनत।
मेहनत है। अहिले चाहिँ के के बनाउँदैछ?
मेहनत एउटा नाइफले बनाउँछ हो। अहिले यो ठुलो औलको उयो बनाउँदै थिएँ, अहिले फेरि सानो औल बनाउँदैछु। सानोमा छ हो यो अलिक।
अलिकति तिम्रो त अलिकति ब्रेनको उयो पनि भएको छ नि त, ट्युमरहरू भएको, अलिकति त्यो पनि बताइदिनु नि।
हजुर, अब गरिरहेको छु हो। अब डिसेम्बरमा छ, डिसेम्बरमा अब हजुर, एमआरआई गरेर हेर्छ के छ कसो छ हो।
एम्समा है, दिल्लीको?
योपालि त खै पुरा डर हुन्छ, टाउको दुख्छ, त्यसो हुन्छ, चक्कर लाग्छ, त्यस्तो हुन्छ दादा, डर छ। खै त अब मान्छेबाट अलिकति सहयोग हुन्छ कि भनेर एउटा सामानहरू बिक्री हुन्छ कि भनेर आइन्छ, तर कसैले हेर्दैन।
सहयोग गर्दैछ कि गरेको छैन?
त्यही त भनेको त, दाम सोध्नेहरू मात्रै आउँछ। यो अस्ति सकेको।
यो चाहिँ के किराँती झन्डा जस्तो छ त हौ।
हजुर, होइन, यो मैले बोटको एउटा च्यादरले उयो बनाएको हुन्छ नि, त्यो डिजाइन चाहिँ मैले यसमा अलिकति हानेको, डिजाइन हानेको।
ए ल
हजुर, खै त कसैले हेर्दैन। योहरू चाहिँ बाँसको, यिनीहरू चाहिँ, योहरू चाहिँ सबै बाँसको बनाएको।
हेर्छ अब किनिदिनु। ए सबै बाँसको?
हजुर, योहरू चाहिँ सबै काठकै हो। अब यसो मैले न अर्को डिजाइनमा बनाउँदैछु त्यो पनि हो, लगभग सुरु हुन आँटेको छ, सकिन आँटेको छ।
अँ अँ अँ
त्यहाँबाट म पनि यसो देखाइदिन्छु तपाईँहरूलाई न अहिले।
ले हुन्छ, ल ल ल।
हजुर, यो हिजो पेन्ट गरिसकेको यो।
यो मृग हरिण, आमा सिंह।
हजुर, गरेको। हजुर, अरे हजुर, सिङ साइज छ। सिङमा चाहिँ एक्स्ट्रा उयो गरेको छुइनँ मैले, डार्क यसमा बनाएको छुइनँ क्या।
अँ अँ अँ
यसमा तपाईँले फेरि यस्तो छ, तपाईँलाई हेर्नुहोस्, अब लाँदा ओर्दा यो खोलेर लाँदा पनि हुन्छ, यी खोलेर सब कानहरू सब खोलिन्छ हो।
ए ए कानहरू पनि खोलिन्छ।
हजुर, तपाईँले अब फिक्स गर्दा भयो, कस्तो प्रकारले लाउनुहुन्छ, यस्तो प्रकारले लाउँदा पनि भयो हो, कसरी लाउनुहुन्छ। अब कतिले यसरी घरको दैलोतिर उयो गरेर राख्छ, त्यो असलीको सिङहरूभन्दा त यो यस्तो राम्रो नि त।
राम्रो नि त, सजाउनु घरलाई सजाउनु
हजुर, जीव जनावर मार्नु हुनु भन्दा होइन, यो कति राम्रो हो किन भन्नुहोस् त, काठको त्यो सोच्छु।
एकदम राम्रो। आमामामा, यसमा पनि सिङ थपेको रहेछ।
हजुर, यो सिङ थपेको होइन, सिङ यो अघि बनाइसक्यो।
ए अघि बनाएको?
सिङ अलिकति डिजाइनमा हानिदिएको क्या, यस्तो प्रकार खुकुरी डिजाइन।
अँ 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 खुकुरी डिजाइन हो।
हजुर, खुकुरी डिजाइन भन्ने।
ल भाइ, हुन्छ, धन्यवाद।
हजुर, हुन्छ।